नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले फ्लुइड स्ट्याटिस्टिक्सबाट हामीले के हेर्छौँ त भन्दा मल्टिपल चोइस क्वेसन है। यो एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले यो एमसिक्यूमा है 10 मार्क्सको एमसिक्यू सोध्छ, त्यसमा चाहिँ हामीले जान्नुपर्छ, एकदम सजिलो हुन्छ, यो छुटाउनु हुँदैन है। अब यो एमसिक्यू चाहिँ हामीले 2082 को लागि है, हामीले 82 सम्म आएको बोर्डको क्वेसनहरूको एमसिक्यू पनि हेर्छौँ अनि अरू एक्स्ट्रा एमसिक्यूहरू पनि हेर्छौँ र 2082 को लागि एकदम इम्पोर्टेन्ट छ यो, हजुरहरूले नबिर्सिकन ध्यानपूर्वक हेर्नु होला है। र मैले सधैँ चाहिँ यो पढाउनुभन्दा अगाडि, यो एमसिक्यू हजुरहरूले हेर्नभन्दा अगाडि पहिला मेरो यो च्यानल है, यो च्यानलमा रहेको यो भिडियोहरू फ्लुइड स्ट्याटिस्टिक्सको यो भिडियोहरू हजुरले नबिर्सिकन हजुरहरूले हेर्नु होला है। यो भिडियोहरू हेरेपछि बल्ल कन्सेप्ट क्लियर हुन्छ अनि बल्ल एमसिक्यू गर्न सकिन्छ कि। हाम्रो बानी कस्तो हो, सिधै एमसिक्यू गर्ने बानी हुन्छ कि, तर त्यो रङ हो। त्यो सिधै एमसिक्यू हामीले आउँदै आउन्न, हामीले थाहै हुन्न किन कन्सेप्ट केही थाहा छैन, केही पनि थाहा छैन। त्यही भएर हामीले यो भिडियोहरू हेर्नुपर्छ है। अनि यो भिडियो पछि मैले हिजो छोडी अस्ति चाहिँ मैले यो हेरो मैले भिडियो बनाएको थिएँ इम्पोर्टेन्ट सर्ट क्वेसन है, इम्पोर्टेन्ट सर्ट र न्युमेरिकल यो फ्लुइड स्ट्याटिस्टिक्सकै जुन चाहिँ मैले 82 को लागि टार्गेट हुनेलाई मैले पढाएको थिएँ र त्यहाँ चाहिँ मैले 82 सम्म 81 8 सप्लिमेन्ट्री सबै क्वेसनहरू है, इम्पोर्टेन्ट आएको सबै क्वेसनहरू मैले त्यसमा पढाएको थिएँ। हजुर लिङ्क तल छ, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ है। यो फ्लुइड स्ट्याटिस्टिक्सको मेन भनेको एमसिक्यू आदि हजुरले यो हेर्नु भने त आदि हजुरले यो 50 देखि 60% आजको भिडियोमा आफैले सल्भ गर्न सक्नुहुन्छ। यो इम्पोर्टेन्ट क्वेसन, यो लेक्चर हजुरहरूले हेर्नुभयो भने है, यो इम्पोर्टेन्ट हेर्नुभयो भने आदि हजुरहरूले नै सक्नुहुन्छ है। र मैले चाहिँ यो फ्लुइड स्ट्याटिस्टिक्स चाहिँ आज चाहिँ हाम्रो यो लास्ट टपिक हो है, हाम्रो यो क्लास 12 फिजिक्सको है, क्लास 12 फिजिक्सको हजुरको मेरो यो च्यानलमा जानुभयो भने त्यहाँ चाहिँ मैले क्लास 12 फिजिक्सको लगभग सबै सिलेबस टपिकहरू कम्प्लिट गरेको छु फिजिक्सको है। अब मैले नेक्स्ट पार्ट चाहिँ मैले अरू अरू सब्जेक्टको पनि अब म ट्राई गर्छु। हजुरहरूले कस्तो लाग्छ हजुरहरूले मलाई सजेसन दिनु होला कमेन्ट बक्समा। तर यो फिजिक्सको चाहिँ सबै लेक्चरहरू हजुरले यो भिडियोहरू हेर्न सक्नुहुन्छ। यो क्लास 12 को यो हाम्रो यो प्लेलिस्टमा गएर, यो च्यानलमा गएर सबै लेक्चरहरू छ, एकदम डिटेलमा छ र नोटसँगै है, मैले पढाउँदाखेरि नोट सँगसँगै पनि पढाएको छु। हजुरले त्यही नोट टिप्दा हुन्छ। मैले आफ्नो नोट चाहिँ मैले मेरो वेबसाइटमा है मैले छिटै बनाउँदैछु, मैले मेरो वेबसाइटमा त्यो नोट हाल्ने छु र नभएसम्म हजुरले त्यही नोट हजुरले कपी गरे हुन्छ कि त्यही नोट हो मैले वेबसाइटमा हाल्ने, हजुरले त्यही मैले पढाएको नोट नै हेर्नु होला। मैले नोट सँगसँगै एक्सप्लेनेसन गरेको छु कि है, त्यही भएर यो पनि हेर्नु होला। यसरी मेरो फ्लुइड स्ट्याटिस्टिक्स गऱ्यो भने यो हजुरहरूको क्लास 12 फिजिक्सको लगभग सबै च्याप्टरहरू मैले पढाएर कम्प्लिट छ। यो हजुरहरूले हाम्रो यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। ल अब ढिलो नगरिकन हामीले यो एमसिक्यू तर्फ लाम है। मैले भनिरहेको छु एमसिक्यू हेर्नभन्दा पहिला यो फ्लुइड स्ट्याटिस्टिक्सको यो इम्पोर्टेन्ट क्वेसन चाहिँ हजुरहरूले यो पार्ट है, यो लिङ्क तल छ, यो चाहिँ नबिर्सिकन हेर्नु होला। यो हेर्नु भएन भने एकदम गाह्रो पर्छ यो हामीले बुझ्नको लागि है। अनि यो एमसिक्यू चाहिँ किन यति इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि यो अहिले त ल ठिकै छ, एक एक मार्क्सको आयो, तर भोलि पर्सि हामीहरू डिफ्रेन्ट फिल्डमा जानुपर्ने हुन्छ नि त। आइओएममा जानुपर्ने को इक्जाममा दिनुपर्ने हुन्छ, सिइई है, कमन इन्ट्रान्सहरू दिनुपर्ने हुन्छ, आइओई, पुल्चोक, कुनै पनि इन्ट्रान्स होइन, ब्याचलरमा पढ्दाखेरि साइन्स रिलेटेड कुनै पनि इन्ट्रान्समा गयो भने यो एकदम इम्पोर्टेन्ट हुन्छ कि है, यो मल्टिपल चोइस क्वेसन नै यो सोध्ने है। त्यही भएर हामीले अहिले नेग्लेक्ट गरे पनि एकदम पछिलाई एकदम इम्पोर्टेन्ट हो कि मल्टिपल चोइस क्वेसन हजुरहरूले हेर्नु होला है। ल अब ढिलो नगरिकन हामी भिडियोतर्फ लाम, स्लाइडतर्फ। अब हाम्रो पहिलो क्वेसन रहेको छ है, यो मल्टिपल चोइस क्वेसन 2081 80 अरू पनि बोर्डमा आएको, धेरै बोर्डमा आएको क्वेसन हो यो धेरैचोटि आएको क्वेसन हो है। 81 80मा आएको क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसन हो यो है। यो हजुर ध्यान दिएर हेर्नु होला। यहाँ के भनेको भन्दाखेरि two capillary tube P1 and P and Q of radii यति mm deep in water, the ratio of height through the liquid rise in the tube P and Q is 1:2, 2:1, 1:4, 4:1.
है। अब यहाँ के भनेको यो क्वेसन पहिला हामीले इमेजिन गर्नुपर्छ कि क्वेसनले भन्न खोजेको के हो त्यो पहिला क्लियर हुनुपर्छ। पहिला के भन्यो भन्दाखेरि हामीले के पढेको measurement of capillary tube of height h भनेर हामीले पढेको हो कि होइन सर्फेस टेन्सनमा। त्यहाँ हामीले के भनेको थियौँ भन्दा कुनै पनि लिक्विडमा हामीले यस्तो खालको यता नि ओपन यता नि ओपन भएको हामीले ट्युब गरेर राखिदियौँ भने अनि त्यो पानीमा लर राखिदियौँ भने के हुन्छ, यत्तिकै त हुन्न है। केले गर्दा क्यापिलरी एक्सनले गर्दाखेरि पानी सर्टेन हाइटसम्म राइज हुन्छ कि हो कि होइन, सर्टेन हाइटसम्म राइज हुन्छ अरे है। अब यहाँ यो क्वेसनले के भनेको भन्दाखेरि दुईटा ट्युबले हामीले है एउटाको रेडियाई 4 mm छ है, एउटाको यो रेडियस चाहिँ 4 mm छ र अर्को पनि क्यापिलरी ट्युब हामीले राखिदिन्छौँ, अर्कोको रेडियाई कति छ 2 mm छ भने डोब्यौँ भने कति हाइटसम्म पुग्छ त, यो कति हाइटसम्म पानी पुग्छ त, यो रेडियाई फरक भयो भने यसको रेसियो निकाल भनेको कि हाइटको है। बुझ्यो है क्वेसन है। ल अब क्वेसन बुझ्यो भने त अब यसको हजुरहरूले सोल्युसन नै थाहा होला। यसको फर्मुला के हो, फर्मुला हामीले पढेको थियौँ नि measurement of capillary tube of height due to surface tension भनेर मैले अलरेडी यो हजुरहरूको हेरी यसमा मैले पढाइसकेको छु। हेऱ्यो हजुरले यी एङ्गल अफ कन्ट्याक्टमा के यी हेऱ्यो पार्टमा, त्यही भएर हेर्नु होला। यसमा मैले डिटेल एङ्गल अफ कन्ट्याक्ट कसरी हो, कसरी राइज हुन्छ, कसरी फल डाउन हुन्छ, कुनमा कस्तो खालको मिनिस्कस हुन्छ, कन्केभ कन्भेक्स है, सबै कुरा मैले यहाँ पढाइसकेको छु। र यसमा चाहिँ मैले यसको फर्मुला दिएँ मेजरमेन्ट अफ सर्फेस टेन्सन है। यसमा मैले फर्मुला दिएको छु। के थियो भन्दाखेरि मैले formula h is equal to के छ भन्दाखेरि हाम्रो 2T cos theta by R rho g है। यो हाइट कति जान्छ त, यो हाइट कति रेज हुन्छ भन्दाखेरि 2T है, 2T हाम्रो टेन्सन अनि आर भनेको हाम्रो यो cos theta भनेको एङ्गल भइहाल्यो, आर भनेको हाम्रो रेडियस, यो डेल भनेको हाम्रो के हो यो डेन्सिटी, जी भनेको ग्राभिटी। अब हाइट कति माथि जान्छ, हाइट र हामीलाई त के दिएछ रेडियस दियो, यो दुइटाको रेसियो निकाल्नु भनेपछि हामीले यो दुइटाको के निकाल्ने हो त भन्दाखेरि रिलेसन थाहा हुनु पर्यो भनेको के रिलेसन छ, इन्भर्सली प्रोपोर्सनल छ है। भनेदेखि हामीले यो कसरी लेख्न सकिन्छ, हाइट चाहिँ height is inversely proportional to R लेख्न पाइयो। अब हेरौँ न एउटाको हाइट कति छ, एउटाको हाइट h1 छ, अर्कोको हाइट h2 छ, 1 बाई R1 लेखिदिउँ, अर्कोको R2 लेखिदिउँ, यसको R1 लेखिदिउँ 4 mm, यसको R2 लेखिदिउँ 2 mm, दुइटाले के गरिदिउँ हामीले कमन गरिदिउँ है। भनेको h1 by h2 गरिदिउँ भने कति होला, भनेको तलको माथि जान्छ R2 by R1 हुन्छ कि हुन्न, यो h1 तल हुन्छ R1 तल हुन्छ, फेरि तल माथि गरेर ठ्याक्क अपोजिट हुन्छ। अनि R2 हाम्रो कति छ, R2 हामीले कति सपोज गरे 2 mm सपोज गरेँ, अनि यो R1 कति सपोज गरेँ 4 mm गरेँ, 4 mm, 1 भयो 2 भयो है। भनेपछि हाम्रो कति आयो त h is to 2 है, हाइटको रेसियो कति आयो त 1:2 आयो के। यो एमएमलाई चाहिँ यो रेसियो भनेपछि यसको फरक छैन, हुन त मिटरमा लान पर्यो रेडियसलाई या सेन्टिमिटर मिटरमै लान पर्यो, तर यहाँ चाहिँ हामीलाई अरू सोधेको नहुनाले हामीले सिधै यसरी राख्न सकिन्छ। त्यही भएर हाइटको कति आयो रेसियो 1:2, कहाँबाट आयो थाहा पाउनु भने यो रेसियो आयो, यो रेसियो कहाँबाट आयो त्यो अघि हामीले हाइटको relation 2T cos theta by u आयो है, यसरी हाम्रो लिएको है। भनेपछि कतिको कुन मिलो त हाम्रो बी को is correct answer है। अब हामीले जति नै दिन सक्छ, यहाँ 6 देला, यहाँ 8 देला, यहाँ 10 देला, यहाँ 4 देला, यसरी नै हजुरहरूले गर्नुभयो भने हजुरले निकाल्न सक्नुहुन्छ है। ल ल यो क्लियर छ है। हजुरहरूलाई केही क्लियर छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल अब अर्को छ हाम्रो, if the meniscus of liquid in the glass tube is plane then what will be the value of contact है। Meniscus of liquid यहाँ के भनेको भन्दाखेरि मैले हजुरलाई एङ्गल अफ कन्ट्याक्टमा अलरेडी भनिसकेको छु। यदि हजुरले त्यो भिडियो हेर्नुभएको छ, लेक्चर मेरो सबै हेर्नुभएको छ फ्लुइड स्ट्याटिक्सको अहिलेसम्म, हजुरले यसको एन्सर थाहा पाइसक्नुभयो होला है। यहाँ हेर्नु त अप्सन 0 हो कि लेस देन 90 हो कि ग्रेटर देन 90 हो कि इक्वल टु 90 हो। मैले हजुरले यो मिनिस्कसको हेर्नुभयो होला, एङ्गल अफ कन्ट्याक्टमा हेर्नु होला। त्यहाँ मैले के भनेको थिएँ भन्दाखेरि लिक्विड चाहिँ कि त यस्तो हुन्छ है, एङ्गल अफ कन्ट्याक्ट के यो के हो त हाम्रो सर्फेस के यो टुप्पो छ नि, यो टुप्पो हेर यसमा चाहिँ हामीले लिक्विडमा डिप गरिदियौँ भने या लिक्विड राखिदियौँ भने कि त यस्तो हुन्छ कि त यस्तो पर्छ है, कि त सिधा पर्छ है, सिधा पर्छ भनेको यो एङ्गल अफ कन्ट्याक्ट छ नि, हेर यो एङ्गल अफ कन्ट्याक्ट थिटा छ नि, यो कि त 90 भन्दा तल हुन्छ कि त एङ्गल अफ कन्ट्याक्ट यो चाहिँ हाम्रो यो 90 भन्दा बढी हुन्छ, ग्रेटर देन 90, कि कि त एङ्गल अफ कन्ट्याक्ट यो र यो 90 भनेपछि इक्वल टु 90 हुन्छ, यो ठ्याक्कै equal to theta is equal to 90 हुन्छ यता र यता। के कारणले हुन्छ भन्दाखेरि प्रेसरको कारणले है। यहाँ यदि प्रेसर यता बढी भयो भने यस्तो हुन्छ, यता कम यता बढी भयो भने यता यस्तो खालको हुन्छ भनेर मैले प्रेसर डिफरेन्सले भनेको थिएँ नि। अनि केमा हुन्छ यो धेरै जसो वाटरमा हुन्छ, यो मर्करीमा हुन्छ। अनि प्रेसर डिफरेन्स यता P1 र P2 equal pressure difference भयो भने प्लेन हुन्छ भने चाहिँ मैले हो। अब यहाँ हाम्रो क्वेसनले के सोध्यो भन्दा meniscus of liquid of glass tube is plane, plane भएर प्लेन भयो अरे के, प्लेन भएपछि त यहाँ कति हुन्छ भनेको छु मैले is equal to 90 degree हो, इक्वल टु 90 डिग्री हो, सक्यो के, अरू केही भन्न परेन है। If the meniscus of tube of plane is less than 90 भनौँ भने हामीले लेस देन 90 भनौँ भने यो हाम्रो कन्केभ हुन्छ है, ग्रेटर देन कन्भेक्स हुन्छ है। यसरी हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। त्यही भएर हामीले चाहिँ यसरी यो बुझ्नुपर्छ। यो एङ्गल अफ कन्ट्याक्टमा छ, यदि हजुर हेर्नुभएको छैन अघि कि यही लेक्चरमा चाहिँ मैले एङ्गल अफ कन्ट्याक्टमै मैले यसको बारेमा पढाएको नि छु, हजुरले हेर्न सक्नुहुन्छ। यसरी यो हामीले बुझ्नुपर्छ है। जब इक्वल 90 इक्वल भयो भने यताको प्रेसर र यताको प्रेसर इक्वल हुन्छ र एङ्गल ठ्याक्क 90 हुन्छ। जब यताको बढी यताको कम यस्तो हुन्छ, यताको बढी यताको कम यस्तो खालको हुन्छ, लेस देन 90 ग्रेटर देन 90 यस्तो खालको different different angle of contact हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ है। मैले 81 को बोर्डमा लेखेँ, 81 सप्लिमेन्ट 80 मा सोधेको क्वेसन हो है। मैले यहाँ सबै लेखिनँ तर यो धेरै ठाउँमा सोधेको छ यो क्वेसन है। ल यो पनि भयो, हजुरलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा के छ, 80 मा सोधेको supplementary question. A spherical ball is dropped into a long column of viscous force. The speed of V of the ball as a function t may represent as भनेर भन्यो है। यो कि यो कि यो कि यो है। एउटा भिस्कस, यो स्टोक ल हो, कुनै पनि स्फेरिकल बल लङ कोलुमको भिस्कस लिक्विडमा गयो र त्यहाँ चाहिँ भेलोसिटी टाइमसँग के हुन्छ भनेर यो स्टोक ल, सिधै स्टोक ल हो यो है। कुनै पनि स्फेरिकल बल, कुनै पनि बल एउटा लिक्विडमा खस्यो भने स्टोक ल पढेको होइन, माथितिर फोर्स प्लस you लाग्छ, तलतिर वेटतिर लाग्छ, वेट भनेको एमजी हुन्छ भनेर भनेको होइन हो। अब यसमा के भन्यो भन्दाखेरि यो कुनै पनि स्फेरिकल बल यस्तो लिक्विडमा खस्यो भने त्यसको भेलोसिटी र टाइमको ग्राफ बनायौँ भने कस्तो खालको बन्छ भन्न खोजेको के है। यो मैले अलरेडी त्यो सर्ट क्वेसन र न्युमेरिकलमा पनि मैले त्यहाँ ग्राफ बनाएर देखाइसकेको छु है। हजुरहरूले यदि हेर्नुभएको थियो भने त्यो भिडियो चाहिँ हजुरहरूले अलरेडी एन्सर थाहा पाइसक्नुभयो है। अब के भन्यो भन्दाखेरि जब अब यहाँ के हुन्छ, स्टोक लले के भन्छ भन्दाखेरि जब कुनै पनि बल यस्तो यो लिक्विडमा झ्याप्प खस्छ है, माथिबाट हामीले झ्याप्प खसालिदियौँ भने एउटा सर्टेन पोइन्टसम्म लगभग हामीले हेरिरहेछौँ नि, ल स्फेरिकल बल या कुनै पनि मेटलको बल हामीले फालिदियौँ भने अरू त माथि नै तरिन्छ, अरू मेटलको हेभी बल भनेको यसको यो डेन्सिटी बढी हुन पर्यो योभन्दा, जसले गर्दा डुब्छ नि त होइन। भन्दाखेरि यो झ्याप्प फालिदियौँ भने के हुन्छ, सुरुमा के हुन्छ, सुरुमा यति थोरै डिस्टेन्समा या थोरै टाइम इन्टरभलमा भेलोसिटी के हुन्छ, वात्तै बढ्छ के। अनि माथितिर त के लाग्छ, हाम्रो भिस्कस फोर्स लाग्छ या अपथ्रस्ट लाग्छ। अनि गर्दाखेरि यसले के गर्छ त भन्दाखेरि भेलोसिटीले घटाउँछ कि, यसले भेलोसिटी फोर्स लागेको हुनाले यसको यो भेलोसिटी घट्छ, घट्दा घट्दा कन्स्ट्यान्ट भेलोसिटीमा के हुन्छ त तल झर्छ कि भने सुरुमा त वात्तै भेलोसिटी बढ्यो थोरै टाइममा, पछि चाहिँ के हुन्छ भेलोसिटी कन्स्ट्यान्ट टाइमसँग घट्छ है, कन्स्ट्यान्टली, किनभने यो टर्मिनल भेलोसिटी यसले के गर्छ एटेन गर्छ। मैले भन्थेँ नि पहिला झ्याप्प आउँछ अनि हल्का भेलोसिटी बढ्छ थोरै टाइममा, अनि माथि अपथ्रस्ट र फोर्स लागेको कारणले यहाँ टर्मिनल भेलोसिटी यो लाग्छ यसमा, जसले गर्दा बिस्तारै टर्मिनल भेलोसिटी तल खस्छ कन्स्ट्यान्ट भेलोसिटीमा है। हो भनेपछि यो ग्राफमा हेरौँ त कुन छ, कुन होला यो अप्सन, गेस हान्नु त हो अप्सन सी। किन भन्दाखेरि सुरुमा के भइरहेछ यहाँ झ्याप्प भेलोसिटी र टाइमको हामीले रिलेसन राख्यो भने सुरुमा झ्याप्प बढेछ कि यति चाहिँ के भन्छ झ्याप्पै भेलोसिटी बढेछ टाइमको रेस्पेक्टमा, अनि त्यसपछि कन्स्ट्यान्टली के भइरहेछ अब भेलोसिटी तल झरिरहेछ, ड्रप भइरहेछ है, त्यही भन्नु खोजेको है। यो त सुरुबाट कन्स्ट्यान्ट हुन, झ्याप्पै हामीले खसाल्ने बित्तिकै कन्स्ट्यान्टली हुन, सुरुमा त झ्याप्प तल झर्छ कि भेलोसिटी वात्तै बढ्छ कि यसरी है, अनि त्यसपछि यसरी कन्स्ट्यान्टली के हुन्छ बढ्दै जान्छ है। न त अरू कुनै नै होइन, भेलोसिटी न त कुनैमा घट्छ कुनैमा टाइमसँग घट्ने त कुनै पनि होइन, अप्सन सी is correct है। ल यो भयो है हजुरहरूलाई। ल अब 2080 मा सोधेको बोर्डको क्वेसन, Bernoulli principle is based on the law of conservation of, यो हजुरहरूले यदि बर्नौली प्रिन्सिपल बर्नौली थ्योरीको लेक्चर हेर्नुभएको छ भने त्यहाँ अलरेडी मैले मजाले डिस्क्राइब गरेको छु कुन प्रिन्सिपलमा बेस हुन्छ यो मास, इनर्जी, लिनियर मोमेन्टम र एङ्गुलर मोमेन्टम। त्यहाँ के भएको थियो ल बर्नौली प्रिन्सिपल कस्तो थियो, मैले यस्तो डायग्राम देखाएको थिएँ, यहाँ यस्तो हुन्छ, यो यस्तो हुन्छ, यहाँ ल सपोज यहाँ हाइट एच छ, यो हाइट H2 छ है। अब एउटा कुनै पनि पाइप छ अरे, यहाँबाट वाटर यसरी फ्लो भएको छ, अनफर्मल पाइप छ भने के भनेको थियो बर्नौली प्रिन्सिपलको फर्मुला के हो, थ्योरमले के भनेको थियो, यो सबै यो बर्नौली प्रिन्सिपलले के भन्छ भन्दाखेरि यहाँ हुने, यो पोइन्टमा हुने, यो पोइन्टमा हुने, कुनै पनि पोइन्टमा हुने काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी र अर्को के प्रेसर इनर्जी है, हाम्रो पिबी भन्थ्यौँ। प्रेसर इनर्जी के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, यसको योसँग इक्वल, यसको योसँग, यसको योसँग, P1 V1 is equal to यो भने कन्स्ट्यान्ट हुन्छ, सबै के हुन्छ त इनर्जी कन्स्ट्यान्ट हुन्छ भनेर भनेको हो कि होइन। PV plus 1/2 MV square plus MGH is equal to 0। यो पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी र प्रेसर इनर्जी यो के हुन्छ त हाम्रो सबैको कन्स्ट्यान्ट हुन्छ भनेको हो कि होइन हामीले, हो। भनेपछि यो सबै इनर्जीको कुरो हो कि होइन। यहाँ मास, लिनियर अरू त नहेरौँ, सिधै बीको इनर्जी के हो त यो कन्जर्भ हो है। बर्नौली प्रिन्सिपलको यो 2080 मा सोधेको क्वेसन एकदम सजिलो है। ल गाह्रो छैन है, यदि हजुर गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ल अब नेक्स्ट है, अब नेक्स्टको चाहिँ 2081 मा सोधेको supplementary question, A liquid neither rise nor fall in capillary tube, the angle of contact is liquid. Liquid अघिकै हेरे, अघिकै हो कि यो लिक्विड न त यसरी राइज हुन्छ रे है, न त यसरी फल डाउन हुन्छ रे है लिक्विड चाहिँ। भनेपछि एङ्गल अफ कन्ट्याक्ट के होला, एङ्गल अफ कन्ट्याक्ट यो एङ्गल अफ कन्ट्याक्ट हो कि होइन, यो यस्तो हुँदाखेरि राइज हुँदा एङ्गल अफ कन्ट्याक्ट 90 डिग्री भन्दा बढी हुन्छ, फल डाउन हुन्छ एङ्गल अफ कन्ट्याक्ट 90 डिग्री भन्दा कम हुन्छ। यदि न राइज न कम हुँदाखेरि एङ्गल अफ कन्ट्याक्ट कति हुन्छ, 90 डिग्री हुन्छ, ठ्याक्क 90। अघिकै क्वेसन हो कि सोध्ने मात्र तरिका के हो फरक हो। यो मिनिस्कसको यो कन्केभ यो कन्भेक्स कस्तो खालको देखाउँछ यो सो गर्छ त्यही कुरा हो है। ल अब यहाँ हेरौँ त 0 degree less than 90, 90 degree greater than 90 है। भनेपछि the liquid rise nor fall in capillary tube, the angle is 90, C को इक्वल टु 90, सिधै सी को एन्सर के है। राइज हुन्थ्यो भनौँ भने के हुन्थ्यो त हाम्रो ग्रेटर देन 90 हुन्थ्यो, फल हुन्छ भनेको भए लेस देन 90 हुन्थ्यो है। त्यो हामीले एउटै पढ्यौँ भने त्यो सोध्ने तरिका के हो फरक फरक हुन्छ, त्यसरी हामी बुझ्न सकिन्छ है। ल यो अघिकै क्वेसन हो, सप्लिमेन्ट्रीमा सोधेको क्वेसन, ल यो नि भयो। ल अर्को क्वेसन टेक्निकलमा सोधेको 2081 बोर्डमा सोधेको क्वेसन हो। ल अर्को हेरौँ, meniscus of mercury in capillary tube is concave, cylindrical, plane, convex. मैले के भनेको थिएँ, मिनिस्कस चाहिँ वाटरको कस्तो हुन्छ अरे, यस्तो यस्तो हुन्छ है। किन हुन्छ भन्दाखेरि मैले यो अहिले सबै डिस्क्राइब गरिनँ, किन भन्दाखेरि यो प्रेसर डिफरेन्सको कारणले हुन्छ भनेर भनेको थिएँ, भन्थेन। यो चाहिँ हाम्रो वाटर हो, यो चाहिँ हाम्रो मर्करी हो। मर्करीको यस्तो खालको बन्छ कि यस्तो खालको बन्छ जसको यो angle of contact greater than 90 हुन्छ, वाटरको लेस देन 90 हुन्छ कि। भनेदेखि यसको चाहिँ कस्तो खालको बन्छ त यो के अरे हाम्रो सेप चाहिँ है, यो मिनिस्कस चाहिँ कस्तो बन्छ। अब हेरौँ न यहाँ भित्रबाट यो मर्करी हो कि होइन हाम्रो, यो के हो त हाम्रो मर्करी। ल मैले के भनेको थिएँ अनि हामी जता छौँ त्यताबाट के गर्नुपर्छ हामीले हेर्न पर्छ कि हाम्रो ठ्याक्क ओपोजिट साइडबाट कि यहाँबाट यस्तो देख्यो नि तिखो यस्तो हो कि होइन, यस्तो देख्यो कि देखेन हाम्रो हो। यस्तो देखेपछि त हामीले यहाँ बाहिरबाट हेऱ्यौँ भने के हुन्छ, यो यस्तो देख्यो कि देखेन भनेपछि यो चाहिँ कस्तो झैँ आयो, कन्भेक्स झैँ आयो क्या यस्तो टाइपको है। मैले त्यहीँ हजुरको देखाएको थिएँ एक्सटर्नल प्रेसरको, मैले यहाँ डिस्क्राइब गरिसकेको थिएँ। मर्करीको हजुरले कस्तो सोध्नु, कन्भेक्स हुन्छ, अनि वाटरको हामीले यो बाहिरबाट हेरेर यस्तो भयो भने के हुन्छ, यस्तो हेऱ्यौँ भने कन्केभ हुन्छ कि बाहिरबाट हेऱ्यौँ। यो मर्करीको यस्तो गह नि अनि सरी वाटरको यस्तो गह नि त, मर्करीको यस्तो आहा, मर्करीको यस्तो आहा भनेपछि यो कन्भेक्स टाइपको लेन्स भयो। अनि वाटरको के भयो, यो यस्तो टाइपको भयो नि त, यस्तो टाइप चाहिँ कस्तो हुन्छ, कन्भेक्स टाइप ए कन्केभ टाइपको हुन्छ है। ल त्यही भएर हाम्रो मर्करीको के हुन्छ त भन्दा सिधै है, सिधै के हुन्छ, जहिले नि कन्भेक्स हुन्छ। वाटरको भनौँ भने के भन्ने त हामीले सिधै कन्केभ भन्ने है।
ल, जब प्रेसर डिफरेन्स इक्वल हुन्छ भने त्यो बेला प्लेन हुन्छ भनिदिने है। ल, अहिले चाहिँ हामीले मर्करीको सोधेको हुनाले कन्भेक्स हुन्छ है। ल, यसरी आएको है। ल, अब हामी नेक्स्टमा जाउँ है। अब नेक्स्टको छ हाम्रो 2079 मा सोधेको question. A liquid doesn't wet the surface of solid if the angle of contact is 90 degree, less than 90, greater than 90, 0 degree है। यहाँ हामीलाई के सोधेछ भन्दाखेरि यहाँ वेट हुन्न रे क्या हाम्रो के अरे एङ्गल अफ कन्ट्याक्ट भनेको a liquid do not wet the surface भनेको यो लिक्विड चाहिँ यो हामीले सर्फेसमा राखिदियौँ भने, यो सर्फेसमा राखिदियौँ भने के हुन्छ भन्दाखेरि भिज्दैन रे के। जसरी पानी हामीले यहाँ कपडामा राख्यौँ भने भिज्छ कि भिज्दैन, वेट हुन्छ कि हुन्छ? हुन्छ। तर हामीले यो कुन केले गर्दाखेरि, मैले एङ्गल अफ कन्ट्याक्टमा डिटेलली भनेको छु, त्यहाँ के को कारणले हो भन्दाखेरि यो एङ्गल अफ कन्ट्याक्ट भनेको यो जब यो एङ्गल अफ कन्ट्याक्ट चाहिँ यसरी हो कि नि, यो भनेको 90 डिग्री भयो कि यो 90 डिग्री भन्दा बढी नै भयो कि यो भनेको यो केमा 90 डिग्री भन्दा बढी केमा हुन्छ भनेको थिएँ मैले, मर्करीमा हुन्छ भनेको थिएँ है। मर्करीमा हामीले मर्करी लियौँ भने जब एङ्गल अफ कन्ट्याक्ट 90 भन्दा बढी भयो भने तब के हुन्छ त, वेट हुँदैन। जब एङ्गल अफ कन्ट्याक्ट के हुन्छ 90 भन्दा कम भयो भने त्यहाँ के हुन्छ त, वेट हुन्छ कि हामीलाई हाम्रो हातमा भिजाउँछ। वाटरमा के हुन्छ त, एङ्गल अफ कन्ट्याक्ट 90 भन्दा कम हुन्छ र भिज्छ। तर मर्करी हामीले हातमा लियौँ भने मर्करी हजुरले भिडियो पनि हेर्न सक्नुहुन्छ, मर्करी हातमा लियौँ या यो टेम्परेचरमा राख्यौँ भने हाम्रो हात कहिले पनि भिज्दैन मर्करी, किनभने यसको एङ्गल अफ कन्ट्याक्ट 90 भन्दा बढीको भएको कारणले है। सबै त्यही एउटै रिजन हो कि यो एङ्गल अफ कन्ट्याक्ट है। त्यो भिडियो नबिर्सिकन हेर्नु होला, यो एङ्गल अफ कन्ट्याक्टै हो, यसको कारणै त्यही। अहिलेसम्म हामीले अघिको लेक्चर नि त्यही एङ्गल अफ कन्ट्याक्टको, एङ्गल अफ कन्ट्याक्टले मिनिस्कस कन्केभ बनाउँछ कि कन्भेक्स बनाउँछ त्यो पनि एङ्गल अफ कन्ट्याक्टको ले गर्दाखेरि हो है। यसरी एङ्गल अफ कन्ट्याक्ट धेरैमा भर पर्छ है। अब यदि वेट हुन्छ भनेर भनौँ भने, सर्फेस वेट हुन्छ भनेर भनौँ भने हामीले के भन्नु पर्यो, लेस देन 90 भन्नु पर्यो, हो कि नै। सर्फेस हाम्रो यदि एङ्गल अफ कन्ट्याक्ट के हुन्छ त भन्दाखेरि सरी वेट हुन्छ, सरी एङ्गल अफ कन्ट्याक्ट कति हुन्छ भनौँ भने लेस देन 90 वेट हुन्छ भनौँ भने है। ल अब यति नै छ यो 2079 को। ल अब हामी नेक्स्टमा जाउँ है। केही छ भने तल कमेन्ट बक्समा मजाले कमेन्ट गर्न सक्नुहुन्छ। ल अब हामी नेक्स्ट हेरौँ 2079 मा सोधेकै क्वेसन, अर्को डिफ्रेन्ट डिफ्रेन्ट सेट हुन्छ कि यो हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट प्रदेश अनुसार फरक फरक हुन्छ, त्यही भएर सोध्छ है। ल अब अर्को हेरौँ त, यहाँ हाम्रो के भने water is flowing at the horizontal pipe, if the pipe of width is 2 twice its original diameter, the flow of speed in the wider section is. यहाँ के भनेको भन्दाखेरि एउटा पाइप छ अरे है, पाइप छ अरे, पाइप चाहिँ होरिजेन्टल पाइप छ अरे के, बगाइदियौँ रे के हामीले पाइपबाट, अनि त्यो पाइप होरिजेन्टल छ अरे, यो यहाँ छिर्दाखेरि है पाइप is फुल, सुरुमा छिर्दाखेरि यसको भेलोसिटी कति छ भन्दा 12 मिटर पर सेकेन्ड छ अरे। अब फेरि पाइप, यो पाइप चाहिँ बढ्दै बढ्दै गयो के, अनि निस्किने ठाउँमा यो ठ्याक्क डबल छ कि यसको के छ ट्वाइस छ अरे के ओरिजिनल डायमिटर भन्दा। भनेदेखि स्पिडको के हुन्छ, यहाँ स्पिड कति होला, यहाँ हामीले ल V1 राख्यौँ भने यहाँ V2 कति होला, यहाँ यदि एक्स छ भने यसको रेडियस चाहिँ एक्स छ भने यसमा चाहिँ 2x छ के यो रेडियस, भनेदेखि यसको भेलोसिटी कति होला, यहाँ निस्किने भेलोसिटी कति होला भनेर भनेको है। अब हेरौँ है त, हामीले यो केमा हेरेको इक्वेसन अफ कन्टिन्युटीमा हामीले पढेको हो कि होइन, जहाँ चाहिँ एबी के हुन्छ कन्स्ट्यान्ट हुन्छ, या यहाँबाट निस्किने एरिया इन्टु भेलोसिटी भनेको यताबाट निस्किने एरिया इन्टु भेलोसिटीसँग इक्वल हो कि होइन, यहाँ हुने एरिया इन्टु भेलोसिटी र यहाँ हुने एरिया इन्टु भेलोसिटीको के हुन्छ इक्वल हुन्छ, A1 V1 र A2 V2, ए भनेको एरिया, भी भनेको भेलोसिटी कतिले फ्लो भइरहेछ भनेपछि हामीले यही फर्मुला युज गरेर है, अनि यो भन्दा यो कति टाइम्स छ 2 टाइम्स छ है, 2 टाइम्स छ भने चाहिँ हामीले यो इक्वेसन अफ कन्टिन्युटी हो कि भनेदेखि पहिला हामीले के गरिदियौँ भन्दाखेरि एरियाको निकालिदिउँ न। एरिया के हुन्छ भन्दाखेरि if the original diameter भनेको हो किन, डायमिटर भन्ने बित्तिकै के छ भन्दाखेरि d/2 भनेको यसको रेडियस। ल सपोज गर्दा यसको हामीले पाई डी स्क्वायर राख्यौँ भने अर्को चाहिँ यसको डायमिटर के हुन्छ डबल हुन्छ भनेको हाम्रो के हुन्छ pi d square 2 pi d square भनेको 2 d by whole square भनेको पाई 4 डी स्क्वायर भयो नि त, हो कि होइन? किन भन्दा डबल हुन्छ अरे नि त डायमिटर भनेको त, यो डायमिटरको नि के हुन्छ डबल हुन्छ। हाम्रो फर्मुला के हो पाई डी स्क्वायर हो कि होइन भनेको हामीले कसरी लेख्नु पर्यो? A1 V1 is equal to A2 V2 है। अब हामीले के निकाल्नु छ? भी टू निकाल्नु छ। V2 is equal to A1 V1 by A2। A1 हाम्रो कति छ? ल पाई डी स्क्वायर छ। भी वान हाम्रो कति छ? 12 छ। अनि भी टू हामीले कति लेख्यौँ? हामीले डायमिटरको राखेनौँ है, भनेपछि पाई 4 डी स्क्वायर राख्यौँ। अब सबै काटिन्छ, डी डी काटियो, पाई पाई काटियो, 4ले यसलाई काटेर 3 भयो भनेको हाम्रो कति आयो? यताको भेलोसिटी कति आयो? भी टू भनेको 3 मिटर पर सेकेन्ड है। यही formula A1 V1 is equal to A2 V2, यही फर्मुला युज गरेर हामीले निकालेको है। ल यो हजुरहरूले हेर्नु होला, केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। ल यी हेर्नु त, ए को कति आयो? 6 मिटर, 9 मिटर, 2 मिटर र 3 मिटर। ल डी नम्बरको अप्सन राइट भयो। कसरी निकाल्यौँ त हामीले? A1 V1 A2 V2। हामीले एउटा भनेको के भयो? जति एरिया बढ्दै गयो, एरिया बढ्दै गयो, भेलोसिटी के हुँदो रहेछ? ठ्याक्क घट्दो रहेछ, 3मा झरेछ के, छिर्दाखेरि 2 12 भएछ, निस्किँदाखेरि 3 भएछ कि एरिया बढ्ने बित्तिकै घट्छ। किनभने एबी भनेको कन्स्ट्यान्ट हो, एरिया बढ्दा भेलोसिटी घट्छ, भेलोसिटी घट्दा एरिया बढ्छ है। यो इक्वेसन अफ कन्टिन्युटीले हामीले भनेको कुरा हो है। ल अब हामी नेक्स्टमा हेरौँ 9मा, which of the following is true about hydrostatic law है। हाइड्रोस्ट्याटिक ल मैले सुरुमा के भनेको थिएँ? हाइड्रोस्ट्याटिक भनेको अर्को नाम पनि के हो त? यही च्याप्टरको नाम हो हाम्रो फ्लुइड स्ट्याटिक है। फ्लुइड स्ट्याटिक र हाइड्रोस्ट्याटिक भनेको एउटै हो है। ल अब कुन ट्रु छ हेरौँ है त। Pressure varies with constant depth, pressure varies with linearly with depth, अनि pressure varies exponentially with depth, none of the above. अब हेरौँ न प्रेसरको फर्मुला के हो? प्रेसर गहिराइसँग हाम्रो प्रेसर यदि हाइट यहाँ छ भने यसको छ भने प्रेसरको formula P is equal to HDG। Pressure भनेको हाइट अनि डेन्सिटी र ग्राभिटी। प्रेसर र डेन्सिटीको रिलेसन के छ? डाइरेक्टली प्रोपोर्सनल छ। भेराइज विथ कन्स्ट्यान्ट डेप्थ है, कन्स्ट्यान्टली भेराइ हुन्छ, हुन्न, हाइट बढ्ने बित्तिकै प्रेसर पनि बढ्छ नि त। भनेको pressure vary with linearly with depth के, यही आएको हाम्रो अप्सन। डाइरेक्टली प्रोपोर्सनल छ नि त, हाम्रो हाइट बढ्यो भने प्रेसर नि बढ्छ, कन्स्ट्यान्ट बढ्दैन नि त, हो कि होइन? भनेपछि अप्सन बी नै राइट भयो कि अरू अप्सन हेर्नु पर्यो। एक्सपोनेन्सियल, यहाँ एक्सपोनेन्सियल छ र यहाँ P is equal to E to power H, E to the power H, exponential कुनै फर्मुला छ? छैन, त्यही भएर यो नि होइन, सी पनि होइन, डी पनि होइन, नन अफ the अब हाम्रो बीमा आइसक्यो लिनियरली है, कति सजिलो। ल अब 10मा हेरौँ त, the working of hydraulic system is on which of the following principle है। Archimedes, Pascal, Bernoulli principle, Newton law of motion. Hydraulic system के मैले अलरेडी आर्किमिडिज प्रिन्सिपलको भिडियोमा मैले मजाले, सरी सुरुको लगभग पार्ट सेकेन्डमा छ, पार्ट सेकेन्डमा मैले पास्कल प्रेसरको बारेमा मैले मजाले पढाएको छु है। आर्किमिडियस प्रिन्सिपलले त के भनेको हुन्छ? ल यहाँ हेरौँ न प्रिन्सिपलको फरक फरक। आर्किमिडियस प्रिन्सिपलले के भन्छ? हामीले कुनै पनि लिक्विडमा हामीले कुनै पनि लिक्विड ड्रप गऱ्यौँ भने यति नै वेटको के हुन्छ त? लिक्विड बाहिर निस्किन्छ आर्किमिडियसले। पास्कल प्रेसरले के भन्छ? कुनै पनि क्लोज कन्टेनरमा हामीले लिक्विड पठाइदियौँ या कुनै पनि लिक्विडमा हामीले यहाँबाट प्रेसर दियौँ भने यहाँ लाउने प्रेसर इन्टु एरिया भनेको योसँगको प्रेसर एरिया र कुनै पनि प्रेसर एरियासँग के हुन्छ? इक्वल हुन्छ पिए। त्यो अघिको इक्वेसन अफ कन्टिन्युटी चाहिँ पिए के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। यहाँको प्रेसर, यहाँको प्रेसर, यहाँको प्रेसर इक्वल हुन्छ, जसले गर्दा हामीले ठुल्ठुलो क्रेनहरू हुन्छ नि, यहाँ यस्तो भयो, यहाँ अलि हामीले ठुलो एउटा लगाइदियौँ, यो मैले डिस्क्राइब पनि गरेको थिएँ, यहाँ एउटा गाडी राखिदियौँ भने पनि यहाँ थोरै प्रेसर र एरिया छ, यहाँको के छ? एरिया बढी छ भनेपछि प्रेसर पनि के हुन्छ? बढ्छ, किनभने यो दुईटा रिलेसन इक्वल हुन्छ, जसले गर्दा हामीले यहाँ दबाइदियौँ भने यो हाइड्रोलिक हुन्छ कि है, भनेको गाडीहरू उचालिन्छ, ठुल्ठुलो क्रेनहरू, हाइड्रोलिक सिस्टम, हाइड्रोलिक प्रेस है, कुनै पनिको सिस्टम या हामीले ब्रेकहरू कुन लबाट युज हुन्छ भने चाहिँ मैले यो पास्कल लबाट। अप्सन के रहेछ त हाम्रो? Pascal principle, Pascal law, option B को। बर्नौलिस प्रिन्सिपल त भर्खरै भने सबै काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी र प्रेसर इनर्जी इक्वल हुन्छ भनेको हो कि होइन बर्नौली प्रिन्सिपलको है, यो भन्नु परेन। न्युटन ल त F is equal to MA हो, यो के अरे चेन्ज इन, किनभने force is directly proportional to the change in momentum भन्ने कुरो, यो त अब कुरै आएन। त्यो भएर हाइड्रोलिक सिस्टममा हामीलाई कुन प्रिन्सिपलले गर्छ भन्दा पास्कल प्रिन्सिपलबाट है। ल यो भयो है। अब हामी नेक्स्टमा जाउँ है त। क्लियर छ है अहिलेसम्म? क्लियर छ, क्रिस्टल क्लियर छ। ल अब यहाँ यो क्वेसन है, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ।
है। म पहिला हजुरहरूलाई यो क्वेसनले भन्न खोजेको के हो पहिला म भन्छु है। Water rises to height h in a capillary tube है। पहिला एउटा क्यापिलरी ट्युब बनाइहालौँ न, एउटा क्यापिलरी ट्युब छ अरे है। ल यतातिर भनौँ, एउटा क्यापिलरी ट्युब छ अरे। यहाँ हामीले के गर्यौँ त भन्दा अघिकै क्वेसन के, अघिकै हाम्रो हाइट क्यापिलरी ट्युब यसरी राख्यौँ रे है वाटरमा भने त्यही हाइटमा एउटा सर्टेन हाइटसम्म त यो वाटर माथि राइज हुन्छ के है। यो सर्फेस टेन्सनको के हो त हाम्रो यो थ्योरम हो है। कुनै हाइटसम्म क्यापिलरी ट्युब राख्यौँ भने हाइटसम्म बढ्यो रे है। त्यही भन्यो water rises to the certain height at capillary tube first है। If the length of capillary tube above the water surface is made less है। अब अर्कोमा के गर्यौँ भन्दाखेरि क्यापिलरी ट्युब के गरिदिउँ भन्दाखेरि घटाइदिउँ रे के, यहाँबाट च्वाट्ट काट, यो हाइट ल सपोज 1 मिटर छ भने च्वाट्ट 1 मिटर भन्दा कमको हाइट के गरिदिउँ हामीले बनाइदियौँ भने है। भनेको अब हाइट चाहिँ के गर्यो चट्ट घटाइदिउँ, यति सानो बनाइदिउँ है, यतिकै हाइटमा है, यहाँ त वाटरै छ है, सानो हाइट बनाइदिउँ भने है, पहिले यत्रो लामो थियो भने यसैलाई के गरिदिउँ बिचबाट च्वाट्ट काटिदिउँ भने height the length of capillary tube above the surface water is made less, सानो बनाइदिउँ भने then के हुन्छ त है, हाइट के छ त एकदम कम छ यो हाइट चाहिँ है। यही यसैलाई नै हामीले के भने चट्ट काटिदिएको भनेदेखि water does not rise at all भनेको वाटर राइज हुन्न, यो वाटर यहीँ मात्र बस्छ, माथि आउँदैन, फर्स्ट अप्सन है। यो एकदम इम्पोर्टेन्ट छ है, यो इक्जाममा आउन सक्छ, सिइई, आइओएम, आइओई है, यिनीहरूमा सोध्न सक्छ कि यो क्वेसनहरू है। र अझ जानकारीको लागि भनौँ भने जेईमा 2015 जेई है, हजुरलाई थाहा चाहिँ थाहा छैन, इन्डियाको सबभन्दा ठुलो आइआइटी छ नि जुन इन्ट्रान्स इक्जाम जेईमा सोधेको क्वेसन हो कि यो है, 2015 मा सोधेको क्वेसन है। धेरै जसो त्यही भएर यो एकदम रमाइलो छ यसको क्वेसन गर्न है। ल एउटा सुरुमा राइज एट अल, राइजै हुन्न अरे first option. Second option water up to rises up to the tip of capillary tube and start overflowing the like foundation. अब जसरी यहाँसम्म आउँछ अरे अनि फेरि के हुन्छ ओभरफ्लो हुन्छ अरे कि पानी खस्दै जाँदै खस्दै जाँदै हुन्छ अरे होइन त। पहिला हाइट यत्रोसम्म हुँदा त यहाँसम्म राइज भयो भनेपछि त काट्दैछ त यहाँसम्म पुगेर खस्छ नि त, त्यो हुन्छ कि नत्र what is rises up to the top of the capillary tube and stay there without overflowing, यहाँसम्म जान्छ तर ओभरफ्लो हुँदैन अरे कि है, यो अप्सन। अर्को चाहिँ water rises up to the point and little below and to the top stay there है, माथिको टपसम्म पुग्छ अरे अनि यहीँ बस्छ अरे एकछिनसम्म है, सिधा भएर बस्छ अरे के। Water is rises up to a point a little below the top, यो टपभन्दा थोरै तलसम्म बस्छ अरे भनेर भन्यो। Water is rises to the top, एउटा चाहिँ टपसम्म बस्छ भने एउटा टपभन्दा मुनि भन्ने है। ल यो चाहिँ यो कुरा चाहिँ ध्यान दिनु है। अब हामीले के बुझ्नु पर्छ भन्दाखेरि अब क्यापिलरी भनेपछि त अब यसको चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि पहिला फर्मुलाबाट हामीले सोच्नु पर्यो। फर्मुलामा के थाहा छ, अघि हामीले फर्मुला लेखेको यो हाइट निकाल्ने फर्मुला के हो, h is equal to 2t cos theta by r rho gh है। हाइट कति हाइटसम्म जान्छ भने यो हाइट र यो रेडियसको हाम्रो रिलेसन के छ भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल छ है। यो यहाँ यतिसम्म हजुरहरूलाई भयो है। हाइट र रेडियसको कति छ प्रोपोर्सनल, इन्भर्सली प्रोपोर्सनल छ भनेको यदि रेडियस है, यदि हाइट बढ्यो भने रेडियस के हुन्छ सो त घट्छ कि भनेको यो रेडियस भनेको हेरी यसको रेडियस हो कि यो हेरी यो क्यापिलरी ट्युबको रेडियस होइन कि यहाँ हाम्रो यो हुन्छ नि हेरी यहाँको रेडियस कि यो रेडियस हुन्छ नि, यो रेडियस हेरी यो रेडियस के यहाँ हाम्रो राइज हुँदाखेरि यहाँसम्म पुग्यो नि त हो कि होइन, यो रेडियसको हो कि यो हाइट र रेडियसको रिलेसन भनेको है। भनेको क्यापिलरी ट्युबको चाहिँ यो रेडियस के हुन्छ, हाइट बढ्ने बित्तिकै घट्छ। जब हाइट घट्छ नि त, तब त रेडियस के हुने भयो, स्वतः बढ्ने भयो। भनेको यसको रेडियस के हुने भयो, पहिला चाहिँ हाम्रो रेडियस ल सपोज गरौँ सानो सानो थियो अरे, यस्तो यस्तो थियो भने अब रेडियस के हुने मजाले यस्तो खालको हुने भयो कि रेडियस के हुने यसरी बढ्ने भयो कि पहिला चाहिँ रेडियस यति थियो आर भनेको अहिले चाहिँ यति हुने भयो है। भनेको वाटर चाहिँ के हुने भयो, वाटर चाहिँ के हुने भयो, टिपसँग यो हेर यसमा भनेको छु है, टिपसँग त पुग्ने भयो है, तर के हुने भयो ओभरफ्लो हुने भएन कि हाम्रो है। के को कारणले, यो यही मेजरमेन्ट अफ हाइटको यो रेडियस चाहिँ बढेको कारणले। हाइट घट्ने बित्तिकै के हुन्छ त रेडियस बढ्छ कि है। रेडियस बढ्नु भनेको यो क्यापिलरी एक्सनको के यो जुन यो मिनिस्कसको जुन छ नि कन्केभ कन्भेक्स भन्ने, हेऱ्यो मिनिस्कसको, हेऱ्यो मिनिस्कसको हो, यो रेडियस घट्ने कि बढ्ने हो कि? हाइट बढ्यो भने यो मिनिस्कस यस्तो घट्छ है, हाइट बढ्यो भने मिनिस्कसको यो रेडियस यस्तो बढ्छ कि। भनेपछि हामीले यही फर्मुलाबाट के थाहा पाउँछौँ त भन्दाखेरि यदि वाटर राइज भयो भने है डजन्ट राइज एट अल, यो पनि एन्सर के छ? रङ छ। राइज त हुन्छ हुन्छ है, यो क्यापिलरी एक्सनको के हो यो, अब यो थ्योरम हो है, कुनै पनि हाइट सर्टेन हाइटमा जान्छ, राइज हुन्छ हुन्छ। Water rises up the capillary tube and start overflowing, यहाँ एउटा ओभरफ्लो हुन्छ अरे, यो हुँदै हुन्न, यो ओभरफ्लो हुँदै हुन्न यो है, यो पनि रङ छ है। किन हुन्न भन्दाखेरि यो हाइट घट्ने बित्तिकै रेडियस बढ्छ भनेको यसको रेडियस बढ्नु हो कि, भनेको ओभरफ्लो नहुनु है। Water rise up to the top of capillary tube and stay there without overflowing. टपसम्म त जान्छ, हेर यहाँ टपसम्म त जान्छ, यहाँसम्म त जान्छ, तर के हुन्छ ओभरफ्लो हुँदैन हो। यो सी नम्बरको करेक्ट देखिएछ। अनि डी नम्बरको to the point little below the top, हेर यहाँसम्म मात्र आउँछ अरे, यहाँ यस्तो बन्छ अरे, होइन यहीँ बन्दैन, लिटर बिलो हुँदैन, टपमै के हुन्छ त यो क्यापिलरी ट्युब बन्छ कि है। भनेपछि यो अप्सन सी को के छ हाम्रो राइट छ है। ल त्यही भएर हामीले ल बुझ्नुभयो होला है, बुझ्नुभयो होइन तल कमेन्ट बक्स गर्नु होला। ल यो खालको क्वेसन चाहिँ यस्तो खालको क्वेसन सोध्छ है, हाइट घट्यो भने रेडियस बढ्छ, हाइट बढ्यो भने रेडियस घट्छ है, यो कुरा हामीले बुझ्नु पर्यो है। ल अब म यो मेटाइदिन्छु। अब हामी के गर्छौँ त नेक्स्ट क्वेसनमा जान्छौँ है। ल बुझ्नुभयो होला है। ल अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो सोप र बबलको कुरा छ। एउटा हाम्रो के छ भन्दाखेरि एउटा सोपमा vacuum, a soap in vacuum of radius, soap bubble, एउटा सोप बबल छ अरे, एउटाको 3 छ र अर्कोको रेडियस 4 छ भने दुईटा बबल चाहिँ कोलाइज भयो भने आइसोथर्मल कन्डिसनमा न्यू बबलको रेडियस कति हुन्छ भनेर सोध्यो है। ल यहाँ हेरौँ है, यहाँ के भन्यो भन्दा आइसोथर्मलमा है, आइसोथर्मल प्रोसेस है, पहिला हामीले के बुझ्नु पर्यो आइसोथर्मल प्रोसेस। आइसोथर्मल भनेको PV is equal to constant हुन्छ भनेर बुझ्नु पर्यो, आइसोथर्मल कन्स्ट्यान्ट है। PV is equal to nRT है, PV भनेको प्रेसर र भोल्युम भनेको के हुन्छ त कन्स्ट्यान्ट हुन्छ आइसोथर्मल प्रोसेसमा। यो पहिलो हामीले कन्सेप्टमा दिमाग लाग्नु पर्यो। दुईटा बबल, सोपको बबल छ अरे, एउटाको रेडियस चाहिँ 3 मिटर छ अरे, अर्कोको रेडियस चाहिँ कति छ हाम्रो 4 मिटर छ अरे, 4 मिटर होइन सरी सिएम छ अरे है, सिएम छ अरे। भनेदेखि दुइटाले के गर्यो आइसोथर्मलीले कनेक्ट गरिदियो, कन्ट्याक्ट गरिदियो, जोड्न खोज्यो के, र भनेदेखि नयाँ यो खालको बबलको रेडियस चाहिँ कति होला भनेर भन्यो के है, कति होला भने अब कसरी गर्ने त है। अब हामीलाई यो कसरी भन्दाखेरि हामीलाई के थाहा छ फर्मुला भनेको पिबी भनेको के हो, पिबी कन्स्ट्यान्ट हो है, कन्स्ट्यान्ट हो भनेको प्रेसर र भोल्युम के हुन्छ यसको कन्स्ट्यान्ट हुन्छ। अनि हामीले यो pressure inside the bubble liquid भनेर हामीले एउटा फर्मुला निकालेको छौँ कि P is equal to 2T by R भनेर है। यो ध्यान दिने है, 2T by R, T भनेको हाम्रो के हो त, टी भनेको हाम्रो के हो, टी भनेको हाम्रो यो टेन्सन हो, आर भनेको हाम्रो रेडियस हो है। अब हामीले के गर्न पर्यो भन्दाखेरि रेडियस निकाल्न पर्यो है। रेडियस निकाल्नको लागि हाम्रो कस्तो हुन्छ भन्दाखेरि यसको भोल्युम निकाल्न, R1 को भोल्युम निकाल्नको लागि कति हुन्छ 4/3 पाई आर, सरी ल यसको R1 3 हुन्छ है, यसको R1 यसको R2 3 हुन्छ, R4 3 हुन्छ है। भने हामीले यसको चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि पिबी, टोटल पिबी भनेको टोटल पिबी यो दुईटा जोडिदिउँ भने पहिला यसको जोड्न पर्यो P1 V1 plus P2 V2 हो किन, यसको प्लस यसको जोड्न पर्यो, यसको प्रेसर र भोल्युम, यसको प्रेसर र भोल्युम जोड्न पर्यो है। भनेदेखि हाम्रो प्रेसर, यसको प्रेसर कति हुन्छ P is equal to 2T by R हुन्छ है। त्यसै गरी यसको प्रेसर नि अर्को 2T by R2 हुन्छ, टोटलको कति हुन्छ त 2T by R हुन्छ है। अब यसको हजुरले यो फर्मुला हजुरहरूले राखेर यसको डेराइभ गर्नुभयो, यसको रेडियस राख्नुभयो भने कस्तो हुन्छ भन्दाखेरि प्रेसर हाम्रो कति आउँछ, एउटाको 2T by R हुन्छ अनि भोल्युम 4 3 by pi R3 हुन्छ। P1 है के छ भन्दाखेरि यहाँ स्पेस कम भयो, PB is equal to P1 V1 plus P2 V2, यो टोटल PB हो, यो चाहिँ हाम्रो P1 V1 मान्थ्यौँ, यसलाई P2 V2। Isothermally expand हुन छ नि त हाम्रो कन्डिसनमा हो नि त, त्यही भएर यो खालको कन्डिसन राखेको PV is equal to P1 V1 P2 V2 राखेको, त्यही भएर हाम्रो पिबी है, प्रेसर भनेको यो भयो, भी भनेको यसको भोल्युम चाहिँ कति हुन्छ भन्दाखेरि 4/3 पाई आर थ्री। यसको चाहिँ हामीले ल रेडियस चाहिँ आर थ्री छ अरे सपोज गरिदिउँ, हेर यो रेडियस छ अरे हाम्रो है, यस्तो राखिदिउँ भने P1 V1, यसको P1 कति हुन्छ 2T by R1 है इन्टु 4/3 पाई आर थ्री भयो, पाई आर थ्री भयो, आर वान भयो, अनि यसको नि 2T by R2 4/3 R three हुन्छ है। यो गऱ्यौँ भने अनि यताउति काटकुट हुन्छ, यो टी यो टी काटिन्छ, अनि यो 4/3 यताको 4/3सँग कमन गरेर काट्यो भने अनि यो आर योसँग काटेर आर स्क्वायर हुन्छ, यसको आर योसँग काटेर आर स्क्वायर हुन्छ, अनि यो आर योसँग स्क्वायर गरेर हाम्रो आर हुन्छ। यो सबै गऱ्यौँ भने हजुरले आफ्नै कपीमा गर्न सक्नुहुन्छ। काटकुट पाऱ्यौँ भने हाम्रो लास्टमा कति रहन्छ भन्दाखेरि टोटल है, total R square is equal to R1 square plus R2 square रहन्छ के यो है। यो काटकुट गर्नु भनेको अघिको जुन फर्मुलामा भनेको यसको रेडियस भनेको रेडियसको स्क्वायर भनेको आर स्क्वायर भनेको यसको र यसको जोडो भने आर स्क्वायर आउँछ के है। भनेदेखि हाम्रो कति आउँछ त भन्दाखेरि यसको रेडियस R1 square कति छ हाम्रो, यसको आर कति छ 3 स्क्वायर छ, यसको हाम्रो कति छ 4 स्क्वायर छ, भनेदेखि हाम्रो टोटल कति आयो त भन्दा 9 प्लस 16 25 सेन्टिमिटर आर स्क्वायर भनेपछि हाम्रो कति हुने भयो आरको भ्यालु भन्दाखेरि 2.5 4.5 5 सी है। भनेको हाम्रो आर स्क्वायर कति आयो त 25 सेन्टिमिटर आयो। भनेको हाम्रो R is equal to root under 5 square भनेको 25 हो, भनेको यो र यो काटेर 5 सेन्टिमिटर। एन्सर कति हो 5 हो के। मैले हजुरले सिधै यो फर्मुला भन्न सक्थेँ, तर मैले डेराइभ गरेको। यदि हजुरले घोक्न त्यो दिमाग लाउन यो कसरी आयो भनेर लाउनु छैन भने हजुरले सिधै यो फर्मुला गरिन्छ। एउटाको रेडियस R1 छ, अर्कोको R2, अनि टोटल आर यो नयाँ रेडियस कति हुन्छ भनेर भनौँ भने हामीले चाहिँ यो फर्मुला राखे हुन्छ। या हामीले इक्जाममा सोध्यो एउटाको R2 दियो यसको 5 दियो भने यो यसको कति हो भन्यो भने यसमा is equal to what भनेर राखे हुन्छ है। यो फर्मुला हो मेन भनेको है, यो फर्मुला हो। त्यो अघिको डेरिभेसन गरेर यो फर्मुला हजुरले कसरी आयो यो भन्नुहुन्छ भनेर मैले यो डिराइभ गरेको, तर सिधै के हो त यो फर्मुला राखिदिए पुग्छ है। यो फर्मुला हजुरले राख्नु होला। यो गर्नु भने ठ्याक्क कति आउँछ भन्दाखेरि दुईटा जोडेर 25 रुट अन्डर 5 स्क्वायर गरेर 5 सेन्टिमिटर आउँछ है। ल यो कुरा चाहिँ हामीले झुकिन भएन, बिर्सिन भएन है। यसरी के हुन्छ त हामीले कसरी फर्मुला डेराइभ गरेको भन्दा isothermal PV is equal to constant P1 V1 plus P2 V2 गरेर हामीले गरेको आइसोथर्मल। यहाँ जुन खालको कन्डिसन दिन्छ त्यही खालको कन्डिसनमा लिन पर्यो है। ल अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा के छ भन्दा with the rise in temperature surface tension है। सर्फेस टेन्सन के हुन्छ? Increase, decrease, remain same, becomes zero है। कुनै पनि लिक्विडमा मैले के भनेको छु भन्दाखेरि अब यहाँ सपोज यहाँ के छ भन्दाखेरि यो वाटर छ लिक्विडमा है। अब यसमा हामीले के गरिदिउँ, तलबाट आगो लगाइदिएर यसको टेम्परेचर बढाइदियौँ भने सर्फेस टेन्सन भनेको सर्फेसमा लाग्ने टेन्सन हो। यो सर्फेस टेन्सन के होला, बढ्ला कि घट्ला कि कन्स्ट्यान्ट होला कि जिरो होला के होला? ल यसो दिमाग लगाउनु त अब हजुरले यति भनेपछि बुझ्नुभयो होला। अब सर्फेस टेन्सन भनेको के हो भन्दाखेरि एउटा दुईटा फोर्स हुन्छ, एउटा कोहेसिभ फोर्स हुन्छ, एउटा एडेसिभ। कोहेसिभ भनेको इन्टरमोलिकुलर फोर्स हुन्छ, एडेसिभ भनेको भित्र र बाहिर गर्ने फोर्स हुन्छ। अब यो सर्फेसमा के हुन्छ भन्दाखेरि, यो यतातिर आउन खोज्छ के यो है, त्यही भएर त सर्फेस टेन्सन लाग्ने हो। कुनै पनि ड्रपमा सर्फेस टेन्सन भनेको किन लाग्छ भन्दाखेरि मोलिक्युल आफै के हुन खोज्छ, एक आपसमा इन्टर फोर्स भएको कारणले, कोहेसिभ फोर्स भएको कारणले आफैमा टाँसिन खोजेर फोर्स अफ एट्र्याक्सन भएको कारणले गोलो हुने हो नि त। त्यही भएर त लिक्विड, हाम्रो लिक्विड ड्रप के हुन्छ, गोलो हुन्छ है, स्फेरिकल हुन्छ। अनि यो हाम्रो हेऱ्यौँ भने वाटर हेऱ्यौँ भने यस्तो खालको बन्छ के, या मर्करी हेऱ्यौँ भने यस्तो खालको बन्छ के। किन भन्छ भन्दाखेरि तान्न खोज्छ कि आफैमा आफैमा यतातिर के हुन्छ, तान्न खोज्छ कि, किन भन्दा फोर्स अफ एट्र्याक्सन के हुन्छ त भन्दा यसको बढी हुन्छ है नर्मल कन्डिसनमा। जब हामीले टेम्परेचर बढाइदियौँ भने के हुन्छ, टेम्परेचर बढायौँ भने यसको काइनेटिक इनर्जी बढ्छ। के को, यो मोलिक्युलको काइनेटिक इनर्जी बढ्छ कि यो मोलिक्युलको के हुन्छ त काइनेटिक इनर्जी बढ्छ भनेको हल्लिन खोज्छ कि मजाले माथि तल माथि तल माथि तल हुन्छ भनेको यो दुईटाको फोर्स अफ एट्र्याक्सन के हुन्छ ब्रेक हुन खोज्छ कि मजाले ब्रेक हुन खोज्छ र जसले गर्दा फोर्स अफ एट्र्याक्सन यदि इन्टरमोलिकुलर फोर्स कम भयो भने त सर्फेस टेन्सन नि स्वतः के हुन्छ त कम हुन्छ नि त, यहाँ लाग्दैन क्या यो यदि हामीले बढाइदियौँ भने सिधा भएर बस्छ कि सर्फेस टेन्सन के हुन्छ त बढ्दैन, यता यस्तो खालको सेपमा या यस्तो खालको सेपमा हुँदैन है। त्यही भएर हामीले टेम्परेचर बढाइदियौँ भने के हुन्छ सर्फेस टेन्सन के हुन्छ त स्वतः घट्छ, न त बढ्छ न त त्यही रहन्छ न त्यो है। जति हामीले सर्फेस टेन्सन बढाइदियौँ त्यो के हुन्छ डिक्रिज हुन्छ है। ल अब हामी नेक्स्टमा जाऊँ। Which of the following statement is true, यो मध्ये कुन स्टेटमेन्ट ट्रु छ? Surface tension of hot is more than cold, यो माथिकै कुरो रहेछ है, माथिकै कुरो रहेछ। ल of hot is less than cold, soap is more than pure, of liquid is independent to temperature. Surface tension of hot is more than the cold water, यो त स्वतः रङ भइसक्यो नि त। मैले के भने जति हट हुँदै गयो सर्फेस टेन्सन घट्छ, त्यही भएर हटमा के हुन्छ सर्फेस टेन्सन कम हुन्छ है, स्वतः घट्यो यो स्टेटमेन्टले है। Surface tension of hot water is less than the cold water, cold भन्दा हटको सर्फेस टेन्सन के हुन्छ कम हुन्छ हो, यसले चाहिँ हाम्रो के गर्यो करेक्ट गर्यो है। Surface tension of soap water is more than the pure water है, हुन त हो यो अलिकति प्योर चाहिँ हो, तर यसमा चाहिँ यो सोप वाटरमा के हुन्छ भन्दाखेरि हाम्रो इम्प्युरिटिजहरू राखेको हुन्छ नि साबुनहरू, जसले गर्दा सर्फेस टेन्सन बढाउने प्रोबेबिलिटी बढाएको हुन्छ कि है। त्यही भएर हामीले यसलाई नै राइट भनेर भन्न मिल्दैन कि, प्योर हुन पर्यो नि त वाटरको, हामीले प्योर वाटरको कुरा गरेपछि है। Surface tension of liquid is independent of temperature होइन, यो त टेम्परेचरसँग डिपेन्डेन्ट नै छ, मैले भर्खरै त्यही कुरा डिस्क्राइब गरेँ, टेम्परेचर बढ्यो कि घट्यो कि सर्फेस टेन्सन बढ्ने र घट्ने हुन्छ। त्यही भएर यहाँ मध्ये सबभन्दा बेस्ट एन्सर कुन हो त भन्दा बी नम्बर। बेस्ट एन्सर होइन, एन्सरै बीको हो है, बेस्ट भन्ने हुँदैन है, बी के हो त हाम्रो एन्सर हो है। ल 15मा अर्को क्वेसन है, अर्को क्वेसन सोधे हाम्रो के भने भन्दाखेरि वाटर चाहिँ के भइरहेछ भन्दाखेरि water is flowing with velocity यति in the ceiling with the diameter 8 डायमिटरमा water flow भएछ, it is connected with the pipe at the end of diameter 2 velocity of the 15। अब यहाँ त्यही हो अघिको कुरो, एउटा पाइप छ अरे, यता र यता के छ हाम्रो पाइप छ अरे, एउटाको भेलोसिटी यहाँ चाहिँ 4 मिटर पर सेकेन्ड छ अरे, अर्को पाइप यहाँ बिचमा कहीँ कनेक्ट गरिदियो अरे कि, अनि जहाँ गर्दाखेरि यसको डायमिटर चाहिँ हाम्रो कति छ 2 सेन्टिमिटरमा घट्यो अरे, अनि यसको डायमिटर कति थियो 8 सेन्टिमिटर थियो भने यसको डायमिटर 2 सेन्टिमिटरमा घटाइदियौँ भने है पाइप के भइरहेछ भन्दा घटिरहेछ कि यसरी है, यसरी घटिरहेछ भनेदेखि यसको भेलोसिटी कति हो भनेर भन्यो, त्यही हो A1 V1 is equal to A2 V2 गरेर हामीले निकाल्ने हो, हो कि होइन। यो निकाल्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि यो भन्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि A1 V1 is equal to A2 V2 गर्ने बित्तिकै हाम्रो कति हुन्छ, पहिला यसमा चाहिँ हामीले हजुरले गर्नु होला, पहिला यसमा चाहिँ हामीले A1 निकाल्न पर्यो है। A1 भनेको हाम्रो कति हुन्छ भन्दाखेरि पहिला एरिया निकाल्न पर्यो नि यसको, भनेको पहिला रेडियस कति डायमिटर कति छ भने 8 cm छ। हामीलाई त एरियाको फर्मुला के हो, एरिया भनेको पाई आर स्क्वायर हो कि होइन। यो डायमिटर केमा चेन्ज गर्नु पर्यो, रेडियसमा चेन्ज गर्नु पर्यो। रेडियस भनेको डायमिटरको हाफ हुन्छ भनेको यो कति हुन्छ 4 सेन्टिमिटर हुन्छ है। अनि सेन्टिमिटरलाई नै हामीले केमा कन्भर्ट गर्नु पर्यो, मिटरमा कन्भर्ट गर्नु भनेको 4 मिटरमा हामीले मिटरमा कन्भर्ट गर्न 4 बाई 1000 भने 100 भनेको 0.04 मिटर भनेको एरिया कति भयो पाई इन्टु 0.04 मिटर स्क्वायर आयो है। अनि अर्को हाम्रो A1 को आयो, अब A2 को हाम्रो भ्यालु हाम्रो डेरिमिटर कति ए डायमिटर कति छ 2 सेन्टिमिटर भनेपछि यसको रेडियस कति हुने भयो 1 सेन्टिमिटर भनेको पाई आर स्क्वायर भनेको पाई इन्टु 0.01, यो मिटरमा कन्भर्ट गर्दा 1 बाई 100 गर्नु पर्यो, 0.01 हुनु पर्यो, इन्टु होल स्क्वायर आयो है। अब हजुरले के गर्नु पर्यो, एरिया आयो, यो दुइटाको एरिया आयो, भेलोसिटी के छ यति। अब यो A1 V1 is equal to A2 V2 गर्नुभयो भने A1 हाम्रो कति छ भन्दाखेरि यो लेखिदिउँ पाई इन्टु, ल हामीले के निकाल्न हो भन्दाखेरि भेलोसिटी भनेको velocity is equal to A1 V1 by A2 हो कि होइन। यो भेलोसिटीलाई यता तल A2ले यता तल झारिदिउँ भनेदेखि A1 कति छ हाम्रो पाई इन्टु 0.04 को होल स्क्वायर, V1 हाम्रो कति छ 4 छ, अनि A2 हाम्रो कति छ पाई इन्टु 0.01 को होल स्क्वायर। यो क्यालकुलेट गर्नुभयो भने हजुरको कति आउँछ त भन्दाखेरि कति आउँछ भन्दाखेरि यो हजुरहरूले क्यालकुलेट गर्नुभयो भने हाम्रो लगभग 64 आउँछ कि यसको है, 64 मिटर पर सेकेन्ड भनेर आउँछ कि यसको है। 4 8 32 64, हजुरले आफैले क्यालकुलेट गरेर हेर्नु होला है, 64 आउँछ कि यसको है। मैले यहाँ मैले गरेको थिएँ, मैले अलरेडी गरेको थिएँ यो यसको कति आउँछ भनेर, त्यो यसको 64 आउँछ। हजुरले नझुकिनु होला, 64 आउँछ। आउने गर्ने तरिका यही नै हो कि है। गर्ने तरिका के हो यो हो। यो भिडियो यसै त लामो भइरहेछ, त्यो भएर लामो हुन्छ भनेर मैले वान बाई वान नगरेको, तर कसरी गरेको भन्दा यो यसरी नै हुन्छ है, यो यसरी गर्नु होला है। फर्मुला के हो त भन्दा यताको एरिया र उताको एरियासँग के हुने A1 V1 is equal to A2 V2 है, यसरी गर्नु होला है। ल अब हामी हेरौँ 16 को हेरौँ। 16 मा के छ भन्दाखेरि 16 मा के भनेको भन्दाखेरि two drops of water having same radius moving in air downward with constant velocity v, if the drop collides with the new velocity, दुईटा एरिया छ अरे है। यो मैले अलरेडी सर्टमा पनि धेरै भनिसकेँ, सर्टको मैले न्युमेरिकलमा यो डिस्क्राइब गरिसकेको छु है, हजुरले त्यहाँ गरी हेर्नु होला। यहाँ मैले यसको फर्मुला झिक्ने बित्तिकै यहाँ धेरै धेरै टाइम लाग्छ त्यो फर्मुलाको है। त्यहाँ मैले त्यो सर्ट क्वेसन फ्लुइड स्ट्याटिक्सको जुन सर्ट क्वेसन छ नि मैले गराएको छु नि, हो त्यसमा सेम यही क्वेसन छ कि, यो क्वेसन है न्युमेरिकलै छ दुईटा। त्यहाँ के हुन्छ भन्दाखेरि दुईटा ड्रप खसेर एउटा ठुलो ड्रप बन्छ भने यसको भेलोसिटी के होला, नयाँ भेलोसिटी भनेर भने यसको चाहिँ दुईटा कन्सटेन्ट V1 र भेलोसिटी छ भने यसको नयाँ भेलोसिटी के होला भन्दाखेरि मैले त्यसमा चाहिँ कसरी गरेको छु भन्दाखेरि अब फोर्सबाट निकाल्यो, डाउनवर्ड माथिको फोर्स एफ हुन्छ, तल डब्लु हुन्छ। एफ भनेको हाम्रो के हो 6 पाई इटा आर भी छ भने downward force W is equal to mg छ, एमजी छ, मासलाई डेन्सिटी इन्टु भोल्युम भन्न पायो, भोल्युमलाई फेरि त्यसमा कन्भर्ट गरिएर अनि यतातिर हाम्रो भोल्युमलाई चाहिँ 4/3 पाई आर 3 गऱ्यौँ अनि पाई पाई काटिन्छ र रेडियस र यो भेलोसिटी है, यो भेलोसिटीको हाम्रो रिलेसन कस्तो हुन्छ भन्दाखेरि हाम्रो रेडियस र भेलोसिटीको रिलेसन डाइरेक्टली प्रोपोर्सनल हुन्छ, भेलोसिटी बढ्ने radius is directly proportional to r square हुन्छ। अनि यसको कन्सटेन्ट भेलोसिटी छ भने यसलाई हामीले V1 V1 दियौँ, यसलाई हामीले V2 दियौँ भने V1 by V2 is equal to R1 square by R2 square हुन्छ। यसको रेडियस र यसको रेडियसमा त फरक छ, किनभने यो दुईटा जोडेर हो कि न, अघिको चाहिँ के हुन्छ भन्दाखेरि रेडियस यता 4/3 पाई आर क्युब छ भने यसको 4/3 पाई आर क्युब इन्टु 2 हुन्छ कि है, इन्टु 2 हुन्छ। त्यही भएर नयाँ रेडियस के हुन्छ, यसको रेडियस योभन्दा कति हुन्छ, r is equal to R2 1/3 आउँछ कि यो रेडियस। यो दुईटाले हामीले कम्पेयर गऱ्यौँ भने भोल्युमलाई है। अनि त्यही कुरा चाहिँ हामीले यहाँ राख्यौँ भने यो नयाँ रेडियसको चाहिँ हामीले भ्यालु चाहिँ यो R2 मा यो हामीले राख्यौँ भने कस्तो देखिन्छ भन्दाखेरि V1 by V2 is equal to V1 is equal to के हुन्छ भन्दाखेरि V2 into 2 to the power 2/3 हुन्छ है। सरी, नयाँ भेलोसिटी भनेको V2 is equal to V1 यो खालको आउँछ है, यो खालको भ्यालु आउँछ है। जहाँबाट हामीले के लेख्न सकिन्छ भन्दाखेरि यो option A, option B, option C, option D है। यदि भेलोसिटी यो भेलोसिटीलाई भी भन्छ भने नयाँ भेलोसिटी भनेको 2/3 इन्टु भी हेरी हुन्छ कि यो मैले यो सर्टमा पनि डिराइभ गरिसकेको छु, यदि हजुरले सर्ट क्वेसन हेर्नुभएको होइन भने त्यही हेर्नु होला है। त्यो भएको फर्मुला हो सिधै, फर्मुला हो सिधै। यदि यो भेलोसिटी भी छ, यसको यु छ है, यदि भेलोसिटी भी छ, यसको भेलोसिटी अनि भी छ, दुईटाको भेलोसिटी इक्वल छ भने नयाँ भेलोसिटी भनेको 2/3 इन्टु पुरानो भेलोसिटीसँग मल्टिप्लाई गरिदिउँ भने, यो यसलाई V1 मानिदिउँ भने यो पुरानो भेलोसिटीसँग मल्टिप्लाई गरिदिउँ भने यसको रिजल्ट आउँछ कि यो फर्मुला नै हो है। यो फर्मुला डेराइभ गरेको यसरी यो आएको है। ल यसरी हजुरहरूले गर्न सक्नुहुन्छ, मैले सर्टमा पनि गरेको छु है। यसरी यो फर्मुला डेराइभ गरेको हजुरले सिधै यस्तो खालको क्वेसन, अब यहाँ क्वेसन कति सोध्छ, कसरी सोध्न सक्छ भन्दाखेरि यसको भेलोसिटी लगभग दुईटाको 2 मिटर पर सेकेन्ड छ भने नयाँको भेलोसिटी कति हुन्छ भने हजुरले सिधै नयाँ velocity is equal to 2/3 into 2 meter गर्नुभयो भने 2 मिटर पर सेकेन्ड गर्नुभयो भने यहाँबाट नयाँ भेलोसिटीको फर्मुला आउँछ। यो फर्मुला हो क्या। रिजल्टेन्ट न्यू भेलोसिटी यदि दुईटा ड्रप के भयो कोलिज भयो भने त्यहाँ नयाँ भेलोसिटी कति हुन्छ भन्दाखेरि यो फर्मुला लाउने हो क्या हामीले है। 2/3 इन्टु त्यो नयाँ अघिल्लो भेलोसिटी ड्रप हुनभन्दा अगाडिको भेलोसिटीसँग मल्टिप्लाई गर्ने हो कि है। यो चाहिँ मैले डेराइभ पनि गरिसकेको थिएँ त्यो सर्टमा है। ल ल अब यति नै छ आजलाई।
हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि सर्ट क्वेसन को भिडियो पनि हेर्नुहोला। यो हाम्रो के हो एमसिक्यू हेर्नुहोला। र मेरो पुरै लेक्चरहरू है, फ्लुइड स्ट्याटिक्सको लेक्चरहरू तल प्लेलिस्टमा हजुरहरूलाई राखिदिएको छु, तर प्लेलिस्टमा गएर हेर्नुहोला। र हाम्रो फेसबुकमा है, फेसबुक, इन्स्टा है, अनि टिकटक लिङ्क तल छ है, लिङ्क तल छ। त्यहाँ मैले अब नयाँ क्युएनए सेसन पनि सुरु गर्नेछु। त्यहाँ मैले लाइभहरू अरूहरू सर्ट कन्टेन्टहरू पनि राखिरहेको छु। त्यहाँ गएर हजुरहरूले हामीले फलो गर्न सक्नुहुन्छ, क्वेसन मसँग पर्सनल कनेक्ट हुन सक्नुहुन्छ है। ल अब हामी आजलाई यति नै छ। त्यसरी हामीले फिजिक्सको पुरै लेक्चर चाहिँ हामीले सकाएका छौँ क्लास 12 को। हजुरहरूले हेर्नु होला तल लिङ्कमा। कुनै कुनै बाँकी भएको म हजुरहरूले भन्नु होला, बाँकी भएको कुनै इम्पोर्टेन्ट क्वेसनहरू म लेखाउने छु, तर लेक्चरहरू पुरै फिनिस हुन्छ। कुनै बाँकी छ भने हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म त्यसको लेक्चर बनाउने छु। ल आजलाई यति नै। अब next day, next video, next टपिकसँग हामी फेरि भेट्नेछौँ। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you.